हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो,
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो, तिम्रो रूपमा पाए कस्तो जादु।
तिमी छेउमा आउँदा यो मन हुन्न बसमा, लौ न मलाई के भो भन न।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन, तिमीलाई देखेसी भन न।
त यो घरबाट निस्किहाल अहिले, त्यही पनि बा आमाले नदेख्ने गरेर।
मैले भने नि बुढो, मेरो केही गल्ती छैन।
तेरो गल्ती नभएको भए यो भिडियो के हो?
यो भिडियो कसले किन र कहाँ बनायो मलाई थाहा छैन बुढो।
बिचरा, त आफ्नो प्यास मेटाउनमा मस्त थिइस् त, अनि कसरी थाहा हुन्छ कसरी बनाए किन बनायो भनेर? हँ? छुट्टै संसारमा रमिरहेको थिइस् त अनि, हँ? कसरी थाहा हुन्छ भिडियो बनाएको?
मुख सम्हालेर बोल्नुहोस्, बोल्न पाएँ भन्दैमा नचाहिँदा आरोप चाहिँ नलगाउनुहोस्।
के रे, आफ्नो चरित्र सम्हाल्न नसक्ने अनि यो घरको मान मर्यादा इज्जतलाई सम्हाल्न नसक्ने, अझ मेरो मुख सम्हाल्नलाई चेतावनी दिन्छस्? हँ? यदि त निर्दोष छस् भने तैँले निर्दोष भएको प्रमाण मलाई दे, नत्र अहिलेको अहिले घर छोडेर निस्किने, बुझिस्?
हे भगवान, अब म कहाँ जाउँ? आमालाई बिहानदेखि फोन गरेको लागिरहेको छैन। यता यस्तो हालत, यस्तो दशा, म के गरौँ?
फक। सुन, तैँले आफूले आफूलाई निर्दोष छु भने होइनस्, तँलाई म एउटा मौका दिन्छु अझै 24 घन्टा, 24 घन्टाभित्रमा तैँले आफूलाई आफूले निर्दोष साबित गर्न सकिस् भने अनि मात्र यो घरमा बास पाइन्छस्, नत्र खेल खतम। नाटक गर्ने होइन, तेरो नाटक धेरै भइसक्यो यहाँ। सुन, तेरो आफ्नो जिन्दगी र आफ्नो भविष्य तेरो आफ्नै हातमा छ।
ठिक छ, तपाईँले मलाई 24 घन्टाको समय दिनुभएको छ। 24 घन्टाभित्रमा म आफूले आफूलाई निर्दोष साबित गरेर तपाईँलाई म देखाउने छु। 24 घन्टाभित्र मैले मेरो इज्जतमा लागेको दाग मेटाउने छु। प्रमाण तपाईँको हातमा लिएर दिनेछु। यति कुरा याद राख्नुहोस् तपाईँले। म आफ्नो लागि आफै लड्नेछु।
एकछिन बसौँ न, कस्तो रमाइलो ठाउँ रहेछ।
हुन्छ, बस न।
हाम्रो गाउँ कति रमाइलो छ है सङ्केत।
गाउँ त रमाइलो छ नि, तर के गर्ने, मनभित्रको तनावले रमाइलो बिर्सिसकेँ मैले त। विकास दाइ र भोला दाइ पैसा लिएर आउँछु भन्नुहुन्थ्यो, कहाँ पो जानुभयो?
आउनुहुन्छ होला नि एकछिनमा पुऱ्याउनु।
आउनुभयो। दाइ नमस्ते,
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते भाइ, नमस्ते।
आराम हुनुहुन्छ?
आराम। अनि के छ खबर?
एकदम ठिक छ दाइ। अनि काम बन्यो त?
काम भयो भाइ। तिमीले पनि साह्रै दुःख पोख्यौ, म पनि फेरि कमल मनको मान्छे, नाइ भन्नु सकिनँ। ल भाइ पैसा आयो, हेर त।
आएछ दाइ, धन्यवाद दाइ।
मैले बोलेको वचन पुरा गरेँ, ब्याज चाहिँ बेलामा चाहिन्छ मलाई।
हस्
ल बोला, हामी यहाँ किन बसिरहनु, काम बनिहाल्यो। ल भाइ, ल बहिनी, हामी लाग्यौँ। ल ल, राम्रोसँगले
ल।
हस् हस्।
बेलमतिर है भाइ।
हामी पनि जाऊँ अब।
हामी पनि जाउँ होला।
सीता, सीता, तिमी यहाँ कसलाई एक्लै कुरेर बसेकी?
म सीता होइन, म सीमा हो। मैले जसलाई कुरेर बसेँ तिमीलाई के मतलब? तिमी किन चासो राख्छौ?
तिम्रो नाम पहिला सीता माया थियो, तिमीले छोटकरीमा सीमा राखेको मलाई याद छैन र?
मेरो नाम जे भए नि तिमीलाई किन चासो? तिमी आफ्नो बाटो खुर्को लागेर जाऊ न।
हेर सीता, तिमी मदेखि जति तर्किँदै हिँड्छौ मेरो मन तिमीतिर तानिँदै जान्छ। कुरा बुझ न।
बिर्खे, तिमी मेरो साथी हो, साथीभन्दा माथि हुन नखोज।
साथी हो अहिलेसम्म त, अब त म तिमीलाई जीवन साथी बनाउँछु। तिमी जहाँ गए पनि पानी मुनि पुगे पनि छोड्दिनँ म।
धेरै बढी नबोल है, यो कुरा सपना सपनामै सीमित हुनेछ। म गएँ।
एक दिन न एक दिन म तिमीलाई आफ्नो बनाएरै छोड्छु। अहिले त रिसाएर गयौ पख।
ताराजी, पैसा आएछ आएछ आएछ।
आइज गुड। ल गजब भयो। कस्तो तनावै भएको थियो नआउन्जेलसम्म।
त्यही त।
केटो एकदम होसियार थियो सर, मलाई गर्छ भन्ने चाहिँ लागेको थियो, फेरि पनि तनाव त भइहाल्छ। गजब भयो। सर पैसा आइहाल्यो, अब म त्यो बाँकी काम गरिहाल्छु है त।
ए हुन्छ हुन्छ, जानुहोस्।
अब अबेर गर्ने त कुरै छैन।
प्रतीक्षा, गुड न्युज छ यार। हाम्रो प्रतीक्षाको घडी सकियो नि। यस।
आमा, के हेर्नु भएको नि हजुरले मोबाइलमा?
केही पनि होइन,
के कुरा भइरहेछ यहाँ? के भयो आमा?
केही पनि भएको छैन छोरा।
मैले तँलाई के भनेको थिएँ?
के भयो र? के भनेको थिएछ यसलाई?
ए के पनि होइन आमा। अनि बुवा खोइ त?
बुवा
अँ
खै मलाई थाहा छैन कता जानुभएको नि।
हाम्रो बाउ पनि खै कहिले घरमा बसेको देख्दैन, जतिखेर पनि बाहिर हिँडेछ, जतिखेर पनि बाहिर हिँडेछ। त्यस्तो पाराले कसरी घर चल्छ हो खै?
घरभरि काम त छ नि।
के हेर्दै आउनुभयो बुवा मोबाइलमा?
ए के हुनु नि, यहाँ दुनियाँभरिको के के भिडियो अपलोड गरेको छ। यस्तो छी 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 छी, यस्तो भिडियो अपलोड गरेपछि
हजुरको मोबाइलमा पनि आयो त्यो भिडियो?
आउँदैन त अपलोड गरेपछि। छी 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 छी, के भिडियो अपलोड गरे होला, दुनियाँले देख्यो भने के भन्छन्? छ्या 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 छ्या, यो सामाजिक सञ्जालको दुरुपयोग, के भिडियो बनाएर अपलोड गरे होला। छ्या,
त्यो भिडियो खै कसरी बनायो, कसले बनायो, कसले अपलोड गर्यो मलाई पनि थाहा छैन बुवा खै।
के भन्छ यो, कुन भिडियो भन्छ? यहाँ हेर्न, मान्छेको उहाँ नाक यता फर्काएको छ, आँखा यत्रा यत्रा छन्, यस्तो पनि बनाउने हो?
ए अँ त्यही त है।
यो सामाजिक सञ्जालको दुरुपयोग होइन?
ए यिनका बाउ छोरा पनि के के नै कस्तो भिडियोको कुरा गरे भने त नाक यता फर्किया भन्छन्, आँखा यत्रा यत्रा भन्छन्, कस्तो नै भिडियो भए जस्तो।
आमा, यो रेणुलाई धेरै माया नगर्नु, तपाईँको मायाको फाइदा उठाउँछ यसले।
ए छोरा, त पनि के भनिरहन्छस्, त्यस्तो भन्ने होइन, चुप लाग।
जाम भित्र खाना पाकिसक्यो,
ए पाकिसक्यो, ल जाऊ।
पाकिसक्यो जाम।
हिँड्नु, म जुत्ता खुवालेर हिँड्नु हिँड्नु हिँड्नु।
ल मलाई खाना माथि नै ल्याइदिनु है।
अघि बनाएको खाना चिसो भइसक्यो होला, गएर तताउँदै गर्दा है। आइज बाबु यतै बस। बिचरा यो रेणुलाई दुःखै दुःख छ।
म पनि खै हजुरको कुरै बुझ्न सक्दिनँ भने आमा। कहिले त्यही रेणुलाई गाली गरेर कहिले थाक्नुहुन्न, फेरि त्यही रेणुलाई त्योभन्दा बढी माया गर्नुहुन्छ। खै म त हजुरको कुरा पनि के बुझ्नै सक्दिनँ आमा।
छोरा, म त आमा हो नि, सन्तानको खुसीको ख्याल राख्नु मेरो कर्तव्य हो। कतै छोराछोरीलाई पीडा हुन्छ कि भनेर कहिले पत्थर बन्न पर्दो रहेछ त कहिले नहुने अवस्था हेरेर।
रेणुप्रतिको धारणा के हो आमा हजुरको? हजुरलाई कस्तो लाग्छ रेणु? त्यसको व्यवहार, बोली, वचन हजुरलाई राम्रो लाग्छ?
रेणु यो घरकी बुहारी हो, चाहे कसैलाई मन परोस् या मन नपरोस्। बुहारी भनेको घरको लक्ष्मी हो, त्यसैले बुहारीलाई अनादर गर्नु भनेको माता लक्ष्मीलाई अपमान गर्नु जस्तै हो बाबु, बुझिस्?
आमा, कति मिठो कुरा गर्नुहुन्छ है हजुर पनि। वास्तवमा रेणु हामीले विश्वास गरेको भन्दा पनि बढी विश्वासिलो भइदिएदेखि हाम्रो घर त स्वर्ग जस्तो हुन्थ्यो नि, होइन त आमा?
म एकदम आत्तिरहेको छु आमा, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, तनावै तनाव छ भने।
नआत्तिन बाबु, सब ठिक हुन्छ के।
आमा, खाना तातियो, आउनुहोस् न।
जा।
अब यति भएपछि मेरो काम बनिहाल्यो।
ए भोला, के भयो आजभोलि तिमीलाई? तिमी निकै परिवर्तन भएको छौ त।
मलाई के भएको छ र? म सधैँ यस्तै त हो नि। कसरी भयो परिवर्तन?
तिमी पुरै परिवर्तन भइसक्यौ, मलाई राम्रोसँग थाहा छ। तिमीले मलाई माया गर्नै पर्छ।
नम्रता, आजसम्म मैले आफूले आफूलाई भन्दा कसैलाई माया गरेकै छैन।
म सहरबाट तिम्रै लागि भनेर गाउँमा आएको हो। करियर बनाउने बेलामा म तिम्रो पछि लागेर बसिरहेको छु। तिमीले बेवास्ता गर्न मिल्छ? हेर भोला, तिमीलाई म धेरै माया गर्छु। तिमी पछि फेरि पन्छिन पाउँदैनौ नि।
मैले तिमीलाई पहिले भनिसकेको छु सबै कुरा। तिमीले मलाई सधैँभरि यसरी अप्ठ्यारोमा नपार त। मेरो पहिलो प्रेम भनेको रेणु हो। म रेणुबाट टाढा हुन सक्दिनँ।
मेरो पहिलो प्रेम भनेको पनि तिमी नै हो। म तिमीबाट टाढा हुन पनि सक्दिनँ र अरूको हुन पनि दिन्न।
तिमी त कस्तो हो के?
मैले भनिदिएको छु है, भोलि पनि यही समयमा यही ठाउँमा आउने फेरि।
म भोलि भ्याए आउँछु, नभ्याए आउँदिनँ, मेरो भर नपर।
मलाई अरू कुरा थाहा छैन, जसरी भए पनि आउने। गएँ म घरमा।
ल ल आउँछु, जाऊ।
ल आमा, किन बढार्नु भएको? म बढारिहाल्थेँ नि।
आफ्नै घरको काम त हो नि, जसले गरे नि के भयो त?
बुहारी हुँदा हुँदै सासूले काममा घोटिरहनुपर्छ र आमा?
ल ल भयो, धेरै नकर। अनि तँ के भएको छ? अँधेरी भएको छेस्, धेरै तनावमा छ जस्तो छ त। त कसैले के भनेको हो? हिजोदेखि त झन् साह्रै अँधेरो मुख लाएर बसिरहेछस् त।
होइन आमा, मलाई कसैले केही भनेकै छैन। तर हेर्नु न, हिजो दिनभरि आमाको फोनै अफ थियो। आज कल गरेको फुपूले पो उठाउनु भयो आमा।
अनि के भन्नुभयो त फुपूले?
पार्वती काममा बिजी छे, एकछिनमा कल गर्न लाउँछु भन्नुभएको थियो। त्यसपछि त कलै आएन। मैले कतिचोटि कल गरेँ आमा, फोनै लागेन। आमा साँच्चै भन्नुहोस् न, आमा कहाँ जानुभयो होला है? मलाई केही भन्नु नै भएको छैन।
के भएछ त फेरि? कि जान्न त उतै गएर बुझ, के भएको भन्ने कुरा त उतै गएर बुझेपछि थाहा भइहाल्छ नि।
खै आमा, घरभरि काम छ, कसरी जुरुक्क उठेर जानु? नजाम पनि साह्रै पिर परिसक्यो मलाई त।
घरको कामको पिर लिनु पर्दैन त अहिले, यता म छँदैछु नि, म गरिहाल्छु त। जा उतै गएर बुझेर आइज। छोरी मान्छेको जिन्दगी भनेको यही हो, लाखौँ चुनौतीको सामना नगरे जिन्दगी चल्दैन। दायाँ बायाँ केही नसोच, जा माइत।
जाम त आमा।
हुन्छ जा के।
हे भगवान, मलाई कुनै बाटो देखाइदिनुहोस्।
साँच्चै मुस्कान, म तिमीलाई एउटा कुरो सोधौँ? मैले सानैदेखि देखिरहेकै तिम्रो आमा र तिमीलाई मात्र देख्छु तिम्रो परिवारमा। के अरू कोही पनि छैनन्? मेरो मतलब हजुरबुवा, हजुरआमा, बुवा, तिम्रो दिदीबहिनी, दाजुभाइ त्यस्तो।
दिदी गाग्री भरियो।
रेणु, कता हिँड्ने कि? रुँदैछौ कि क्या हो?
होइन होइन, किन रुने हो र म? बल्ल बल्ल पाएको जिन्दगी पनि कसले रोएर कटाउँछ र?
रोएरै जिन्दगी कटाउने रहर त कसलाई हुन्छ र? तर जिन्दगीमा यस्तो परिस्थिति आउँछ कि रोएरै जिन्दगी कटाउन बाध्य बनाउँछ।
होला, तर मलाई केही भएको छैन। अर्को कुरामा रुँदै पनि हिँडेकी छैन। म खुसी छु। मेरो घर परिवार मेरो लागि धेरै महत्त्वपूर्ण छ। म मेरो कामले उता हिँडेकी हो। मलाई बाटो छेकी छेकी मलाई अलमल्ने काम नगर त तिमी।
बाटोमा जम्का भेट भइहाल्यो, त्यसैले सन्चो बिसन्चो के छ भनेर सोधेकी नि। तिमी त रिसाइहाल्यौ त, कि त्यस्तो रिसाउनु पर्ने केही कुरा छ र?
त्यस्तो केही होइन, तिमी त मेरो एउटा साथी हो। सन्चो बिसन्चो सोध्ने तिमीलाई अधिकार छ। तर अलिकति मेरो घर परिवारको बारेमा कुरा उठायो र मात्र रिस उठ्या हो।
घरकै कुरा भए पनि भन्न मिलिहाल्छ नि, म तिम्रो साथी हुँ, केही समाधान गरिदिन पो सक्छु कि।
म त माइत जान हिँडेँ कि गएँ ल।
तेरो चुरीफुरी अलि बढी भएको छ, तेरो घमण्ड कसरी तोड्नुपर्छ मलाई मात्र थाहा छ। दुईटा केटालाई मुठीमा पारेर राखेकी छेस्, ती दुवैलाई तेरो मुठीबाट फुकाएर कसरी तँलाई एक्लो बनाउँछु अनि थाहा पाउँछस् तैँले। भोला मेरो, राज अनि मेरो साथीको, अनि त एक्लै हुनेछस्।
किन छिन छिन धड्क्यो धड्कन।
तिमीलाई देखेसी भन न।